खेलाडीलाई सम्मान गर्न गइरहेका छौँ। त्यसको लागि नाम वाचन गरिदिनु हुनको निम्ति नवीन सरलाई आग्रह गर्दछु।
धन्यवाद। र आज हामीलाई धेरै गर्वको महसुस भइरहेको छ, किनभने यो जिल्लाबाट 13औँ साफ गेममा पदक प्राप्त गर्ने 12 जना खेलाडीहरूलाई आज हामी सम्मान गर्न गइरहेका छौँ। र सर्वप्रथम यो सम्मान लिइदिनु न म स्वर्ण पदक विजेता कराटेका अनु अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई 25,000 नगदसहित यो सम्मान गरिएको छ र यो सम्मान पत्र प्रदान गरिदिनु न म
यो सम्मानको लागि गाउँपालिका, प्रत्येक गाउँपालिका, जुन गाउँपालिकाको खेलाडीले विजेता गर्नुभएको छ त्यहाँको गाउँपालिकाको अध्यक्षबाट हस्तान्तरण गर्ने कार्यक्रम रहेको थियो। तर कारणवश उहाँ सबै गाउँपालिकाको अध्यक्षहरू विशेष कारणवश अनुपस्थित भएको कारण हामीले गाउँपालिकाको खेलाडीहरू, जुन गाउँपालिकाको अध्यक्षज्यू अनुपस्थित हुनुहुन्छ, त्यो कार्यक्रम, त्यस गाउँपालिकाको खेलाडीहरूलाई हाम्रा आजको यस कार्यक्रमका विशेष अतिथि सन्तमान तामाङज्यूबाट हामीले हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रममा उहाँलाई सहयोग गरिदिनु हुनुको निम्ति अन्य अतिथिगणहरूलाई पनि सहयोगको लागि अपिल गर्दछु। यसमा सन्तमान तामाङज्यूले प्रमाणपत्रबाट हस्तान्तरण गर्नुहुन्छ भने अन्य अतिथिहरूले खादा, माला, अबिर र रु 25,000 रुपैयाँ नगदबाट सम्मान गर्दै हुनुहुन्छ। कृपया भाइ बहिनीहरू, यहाँहरूले पनि जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। साँच्चै नै खेल राष्ट्रको गहना हो र यहाँले आज यो क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै युनिभर्सल युनाइटेड नेप्लिज तेक्वान्दो फेडरेसनबाट यहाँले यो सम्मान प्राप्त गर्दै हुनुहुन्छ। यहाँको आगामी यात्रा अझ सफल रहनको निम्ति शुभकामना दिन चाहन्छु। साँच्चै नै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउनको निम्ति दिनरात नभनिकन अहोरात्र खट्नुहुने खेलाडी मित्रहरू, यहाँहरू सबैजनालाई आगामी यात्रा सफलताको शुभकामना व्यक्त गर्दछु। त्यसै क्रममा
अर्का खेलाडी हुनुहुन्छ साइक्लिङका स्वर्ण पदक विजेता नगद रु 25,000 सहित लक्ष्मी मगर। र
यो गेम पनि उहाँले 13औँ साफमा सहभागी भएर पदक प्राप्त गर्नुभएको छ। उहाँले चाहिँ विशेष गरेर साइकलिङ प्रतियोगितामा हो। उहाँलाई पनि यसबाट यहाँलाई रु 25,000 नगदबाट सम्मान गर्दै हुनुहुन्छ। र विशेष गरेर आज यो कार्यक्रमको अलि अर्को फरक पाटो भनेको सम्मानित व्यक्तिहरूलाई रुद्राक्ष, साँच्चै नै भगवानको आस्था राखेर रुद्राक्षको माला लगाएर उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। यहाँहरूको खेलको यात्रा योभन्दा अझ आगामी दिनमा फराकिलो हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म अझ धेरै रजतहरू जित्नको निम्ति सफलताको शुभकामना व्यक्त गर्दछु।
धन्यवाद प्रमुखज्यू। र त्यस्तै अर्को साइक्लिङका स्वर्ण पदक विजेता बुद्धिबहादुर तामाङज्यू र यो सम्मान पत्र वितरण गरिदिनु न म काफी गाउँपालिकाका प्रमुख नारायण पाण्डेज्यूलाई। नारायण पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी पक्कै पनि भाइ बहिनीहरूले मजासँग निहालिरहनु भएको छ। यहाँहरूले पनि जोस जाँगरका साथ खेललाई अझ निरन्तर गर्दै जानुभयो भने यस्तै थुप्रै उपलब्धिहरू हासिल गर्न पाउनुहुनेछ। यो गेममा रजत विजेता गर्नु चानचुने कुरा होइन, अति नै निकै मेहनतका साथ उहाँहरूले सङ्घर्ष गर्नुभएको कारण उहाँहरूले आज यो प्राप्त गर्दै हुनुहुन्छ। अझ योभन्दा अगाडि बढ्नको निम्ति हामी यहाँहरूलाई शुभकामना दिन चाहन्छौँ।
उहाँले पनि रु 25,000 नगद, सम्मान पत्र र रुद्राक्षीको मालासहित उहाँ सम्मानित हुनुहुँदैछ। त्यो सँगसँगै उहाँलाई पनि ट्र्याक सुट, सम्पूर्ण पदक विजेताहरूलाई यहाँ ट्र्याक सुटको पनि व्यवस्था गरिएको छ। त्यसै गरी 13औँ गेममा भएको प्रतियोगितामा फुटबलबाट रजत विजेता अभिषेक रिजाल, उहाँको पनि बुवा आउनुभएको भन्ने जानकारी आएको छ। उहाँको बुबालाई उहाँको छोराको योगदानको कदर गर्दै हामी सम्मान गर्न गइरहेका छौँ। उहाँलाई पनि रु 25,000 रुपियाँ नगद सम्मान पत्रसहित उहाँलाई सम्मान गर्न गइरहेका छौँ। साँच्चै नै धेरैजनाले आफ्ना छोराछोरीहरूलाई धेरै राम्रो पढ्नुपर्छ, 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 पढ्नुपर्छ मात्रै भनिरहनुहुन्छ। पढाइ सँगसँगै खेलको क्षेत्रमा पनि लागेको खण्डमा उहाँले आफ्नो छोराको सम्मान लिँदै हुनुहुन्छ। उहाँलाई पुनः हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँले आफ्नो छोरालाई खेल क्षेत्रमा लगाउनु भएको लगावको कारण आज यहाँले यो सम्मान पाउँदै हुनुहुन्छ। पक्कै पनि सम्मान यत्तिकै पाउँदैन, धेरै सङ्घर्षको पश्चात, विजेता हासिल गरे पश्चात नै पाउने हो। यहाँले आफ्नो छोराप्रति गर्नुभएको जुन एउटा सहयोगप्रति भित्रैबाट नमन गरेर धन्यवाद दिन चाहन्छु। यहाँको उत्साहलाई पुनः धन्यवाद दिन चाहन्छु। यहाँहरूको जोरदार ताली। खै भाइ बहिनीहरू, बाबा मम्मीले तेक्वान्दो खेल्न जाँदाखेरि पढ्नुपर्छ भनेर कराउँदैन हो? खेल पनि खेल्यो भने यस्तो हुने रहेछ नि, होइन? हो, त्यही भएर आजै घरमा जानु भएर मैले जित्यो भने तपाईँलाई सम्मान लिन पठाउँछु भनेर कमिटमेन्ट गर्नु पर्यो र जितेरै आउँछु भनेर पनि कमिटमेन्ट गर्नु पर्यो भाइ बहिनीहरूले। त्यसै गरी
त्यस्तो गरी रजत पदक प्राप्त तेक्वान्दोका कृष्णबहादुर तामाङ, उहाँ सूर्यगढीका हुनुहुन्छ र सूर्यगढीका गाउँपालिका प्रमुख सन्तमान घलेज्यूलाई सम्मान पत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी उहाँलाई सहयोग गरिदिनु हुनुको निम्ति अन्य अतिथिगणहरूलाई पनि स्टेजमा आइदिनु हुनुको निम्ति अनुरोध गर्न चाहन्छु, किनकि उहाँसँगै त्यसै गरी उद्योग वाणिज्य सङ्घको अध्यक्ष यहाँ पनि आइदिनु हुनुको निम्ति अनुरोध गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घको अध्यक्ष तारा बहादुर कार्की, यहाँलाई पनि अन्य खेलाडीहरूलाई पनि हाम्रो सम्मान कार्यक्रम छ, यहाँलाई पनि आइदिनु हुन, किन हाम्रो सूर्यगढी गाउँपालिकाको अध्यक्ष श्री सन्त बहादुर घलेज्यूबाट, त्यसै गाउँपालिकाबाट कहाँ? त्यसै गरी अर्का विनर हुनुहुन्छ मिना घले, उहाँलाई पनि सम्मान गरिदिनु हुनको निम्ति अनुरोध गर्छु। उहाँहरूको लागि चाहिँ उहाँहरूलाई रु 15,000 रुपियाँ नगद 15,000 सम्मान पत्रबाट सम्मान गर्दै हुनुहुन्छ। उहाँले चाहिँ उसुबाट चाहिँ यो सम्मान पत्र पाउँदै हुनुहुन्छ। उहाँ 13औँ साग गेमबाट उहाँहरूले यो विजेता हासिल गर्नुभएको हो। यसको लागि नुवाकोट नेफिक सङ्घ अवार्डबाट उहाँलाई जुन एउटा आर्थिक सहयोग गरेर सम्मान गरिरहेका छौँ। त्यसै गरी अन्य सम्मान्य व्यक्तित्वहरूको नाम वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यस्तै रजत पदक प्राप्त फेन्सीका अन्जु तामाङज्यूलाई विदुर नगरपालिका वडा नम्बर 13 का स्थानीयवासी हुनुहुन्छ र उहाँलाई सम्मान पत्र वितरण गरिदिन म 13 नम्बर वडाका वडा अध्यक्ष दलबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दलबहादुर दाइ आइसक्नु भएको छ। उहाँले सम्मान पत्र सँगसँगै नगद दिनुहुन्छ। अन्य अतिथिगणहरूले टिका लगाउनुहुन्छ, सँगसँगै रुद्राक्षीको माला लगाइदिनुहुनेछ। यहाँ जुन रजत विजेता खेलाडीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अझ यहाँको आगामी यात्रा अझ सफल हुँदै जाओस्। उहाँले पनि जुन एउटा रु 15,000 नगद पाउनुभएको छ। त्यसै गरी अर्का सम्मानित व्यक्ति नुवाकोट जिल्लाबाट 13औँ साग गेमबाट विजेता हुनुहुन्छ उहाँ सञ्जित डङ्गोल, उहाँलाई पनि रु 15,000बाट नगद सम्मान गर्दै हुनुहुन्छ। यहाँहरूको ताली।
चाहिँ मजाले जाओस्। बिहान बिहान आजको यस कार्यक्रमको प्रमुख अतिथिलाई उहाँलाई हाम्रो यो अहिले प्रमाणपत्र सम्मानपत्र वितरण गरिरहेको छ। यहाँहरूलाई कार्यक्रम विशेष गरेर अवार्ड र सम्मानपत्र भएको कारणले हामीले यहाँहरूलाई बिचमा केही तलमाथि भएको खण्डमा यहाँहरूले बुझिराख्नुहुन्छ। यो अरू कार्यक्रममा पनि यो प्रमाणपत्र सम्मानपत्र वितरणको बेला कहिले नाम माथि कहिले सम्मानपत्र तल भइदिने समस्या चाहिँ छ, तर हामीले अझ व्यवस्थित गराउन खोजेका छौँ। यहाँलाई पनि धन्यवाद साथै बधाई भन्न चाहन्छु। यहाँको पनि आगामी यात्रा अझ योभन्दा ठुलो पुरस्कारको राशिहरू जित्नको निम्ति सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जस्तै हाम्रो यो कृष्ण बहादुर तामाङ उहाँले चाहिँ जुन एउटा प्रथम पुरस्कार पनि विजेता भइसकेको कारण हामीले दोस्रो पुरस्कारमा उहाँको नाम हामीले माथि समावेश भइसकेको कारणले हामीले उहाँलाई हजुर पहिलो पुरस्कारमा समावेश भइसकेको छ। हाम्रो नाम पुनः वाचन हुन लागेको कारण यहाँ गडबड भएको यहाँ क्षमा चाहन्छु।
र त्यस्तै लिखु गाउँपालिकाका भारतोलनमा रजत पदक प्राप्त अस्मिता राई सम्मान पत्र लिइदिन म हार्दिक अनुरोध गर्दछु र यो सम्मान पत्र प्रदान गरिदिन म सहायक प्रमुख जिल्लाधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँहरूको तालीको अपेक्षा गर्दछु। यहाँ उहाँ आइसक्नु भएको छ। उहाँले चान्चुने सङ्घर्षले यो उपलब्धिहरू हासिल गर्नुभएको होइन, धेरै सङ्घर्ष पश्चात उहाँले उपलब्धिहरू हासिल गर्नुभएको छ। विशेष गरेर हाम्रो खेलाडी भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुभएको होला, हामीले साँच्चै धेरै मेहनत गऱ्यौँ भने यस्तै धेरै उपलब्धिहरू हासिल गर्ने रहेछ भनेर उहाँलाई बधाई दिन चाहन्छु। साँच्चै नै यहाँको आगामी यात्रा सफलताको शुभकामना व्यक्त गर्दछु। र उहाँलाई पनि रु 15,000 नगदबाट सम्मानित भएको छ।
त्यस्तै काँस्य पदक विजेता टेक्वान्डोका 10,000 नगदसहित सम्मान पत्र प्राप्त गर्नुहुने नुवाकोट जिल्ला विद्युत नगरपालिका वडा नम्बर 1 का रेजिन रिमाल र यो सम्मान पत्र प्रदान गरिदिन म विद्युत नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उहाँलाई रु 10,000 नगदसहित सम्मान पत्रबाट सम्मान गर्दैछौँ। उहाँले 13औं साल गेममा तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको हो। उहाँले तेक्वान्दोबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँको लागि रु 10,000 नगद सम्मान पत्रबाट सम्मान गर्दै हुनुहुन्छ। यहाँहरूको तालीको अपेक्षा गर्दछु। त्यसै गरी 13औं साल गेममा तेस्रो स्थान हासिल गर्न जुडोबाट सुनिल नगरकोटी उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँले तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ।
सुनिल नगरकोटी। र यो सम्मान पत्र वितरण गरिदिनु हुन म जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब रुद्रेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सुनिल अधिकारी, सुनिल नगरकोटी, उहाँले 13औं साफ गेममा तेस्रो स्थान हासिल गर्नुभएको छ। उहाँको लागि रु 10,000 रुपैयाँ र नगद पुरस्कार र सम्मान पत्रबाट सम्मानित हुँदै हुनुहुन्छ। उहाँको लागि बधाई छ। साँच्चै नै यहाँको आगामी यात्रा निरन्तर खेल क्षेत्रमै लागिरहनुहुनेछ भन्ने अपेक्षासहित यहाँको यो यात्रा फराकिलो सफलताहरू प्राप्त गर्दै जानको निम्ति हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी 13औं साफ गेममा तेस्रो स्थान हासिल गर्नको निम्ति राजीव पुडासैनी हुनुहुन्छ। उहाँ चाहिँ कराते, नुवाकोट कराते सङ्घबाट हुनुहुन्छ। उहाँले तेस्रो स्थान हासिल गर्नुभएको छ। 13औं साफ गेममा तेस्रो स्थान हासिल गर्न सफल हुनुभएका राजीव पुडासैनीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ यदि आउनु भएको छैन भने उहाँको प्रतिनिधिले लिन सक्नुहुनेछ। उहाँलाई पनि रु 10,000 नगद सम्मान पत्रबाट सम्मानित हुँदै हुनुहुन्छ उहाँ। साँच्चै नै यो 13औं साफ गेममा नुवाकोटबाट विभिन्न विधामा प्रतियोगितामा जानुभएका र पहिलो, दोस्रो र तेस्रो स्थानसम्म हासिल गर्नुभएका विभिन्न क्षेत्रबाट कराते, साइकलिङ, वुसु, तेक्वान्दो लगायत विभिन्न खेल क्षेत्रबाट 13औं साफ गेममा नुवाकोट जिल्लाबाट 12 जनाले जित हासिल गर्नुभएको थियो। प्रथम, द्वितीय र तृतीय। प्रथमलाई रु 25,000, द्वितीयलाई रु 15,000 र तृतीयलाई रु 10,000 नगदबाट सम्मान कार्यक्रम सम्पन्न भइसकेको छ। कोही कसै छुट्न गएको खण्डमा आयोजक कार्यालयमा, जुन युएनटिएफ कार्यालयमा उहाँले सम्पर्क गर्न सक्नुहुनेछ। यस कार्यक्रममा, यो सम्मान कार्यक्रममा सम्मानित हुनुभएका खेलाडीहरू, यहाँहरू सबैजनालाई बधाई दिँदै अतिथिहरूलाई धन्यवाद दिन चाहन्छु। र यो सम्मानित 12 जना सम्मानित मध्येबाट मन्तव्यको क्रम रहेको छ। मन्तव्य कसले राख्न आउँदै हुनुहुन्छ नवीन दाई, भनिदिनुहोस् न। उहाँलाई आफ्नो छोटो मन्तव्यको लागि आग्रह गर्दछु। हामीसँग समय एकदमै छोटो भएको कारणले छोटो शुभकामना मन्तव्य राखिदिनु हुन निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिदीलाई। यो सेकेन्ड युएनटिएफ अवार्ड 2020मा आउनुभएका सम्पूर्ण विशेष अतिथिज्यू, यहाँ पाल्नुभएका हाम्रो खेलाडी साथीभाइहरू, पत्रकारज्यूहरू र विशेष गरी आयोजक टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र एकदमै खुसी लागेको छ र गर्व पनि फिल भएको छ।
हामी सम्मान गर्नको निम्ति हामी उहाँहरूको नाम वाचन गर्न गइरहेका छौँ र उहाँहरूलाई सम्मान गर्नको निम्ति आजको यस कार्यक्रमको प्रमुख अतिथि युवा तथा खेलकुद मन्त्रालयका सचिव आदरणीय श्री राम थपलियाज्यूलाई सम्मान पत्र प्रदान गरिदिनु हुनको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै उहाँलाई सहयोग गरिदिनु हुनको निम्ति नुवाकोट तेक्वान्दो सङ्घका संरक्षक सुमन पाण्डे लगायत अन्य अतिथिगणहरूलाई उहाँलाई सहयोग गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथि जिल्ला समन्वय समितिका प्रमुख आदरणीय श्री सन्तमान तामाङज्यूलाई पनि स्टेजमा आइदिएर सहयोग गरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु। मैले अघि नै उद्घोष गरिसकेँ, अहिले सम्मानित हुने व्यक्तित्वहरू नुवाकोट बाहेक अन्य जिल्लाको पनि हुनुहुन्छ। विशेष गरेर उहाँले खेल क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै सम्मान पाउँदै हुनुहुन्छ, सम्मान गर्दै हुनुहुन्छ उहाँलाई।
जस्तै नुवाकोट ताइक्वान्डो सङ्घलाई पहिलादेखि नै माया, सल्लाह, सुझाव दिएर यहाँसम्म पुर्याउन सफल हुनुभएका नेपाल ताइक्वान्डो सङ्घका अध्यक्ष प्रकाश शमशेर राणाज्यूलाई सम्मान पत्र लिइदिनु म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी नेपाल तेक्वान्दो सङ्घका संस्थापक श्री आदरणीय दीपक राज गुरुङजीलाई पनि सम्मान पत्र दिइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
त्यस्तै नेपाल ताइक्वान्डो सङ्घ बागमती प्रदेशका प्रतिनिधिलाई पनि सम्मान पत्र लिइदिनु म हार्दिक अनुरोध गर्दछु। नेपाल ताइक्वान्डो सङ्घ बागमती प्रदेशका प्रतिनिधिलाई पनि सम्मान पत्र लिइदिनु म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी तेक्वान्दो सङ्घको तेक्वान्दोको क्षेत्रमा निकै नै सहयोग गर्नुभएका अभियन्ता श्री दिवाकर डान महर्जनज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
दिवाकर डान महर्जनज्यू। त्यस्तै अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ नुवाकोट जिल्ला विदुर नगरपालिका वडा नम्बर 1 त्रिशुली बजार निवासी, हाल काठमाडौँ, खेलकुद पत्रकार मञ्चका पूर्व अध्यक्ष निरञ्जन राजवंशीज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
उहाँलाई खेलकुद पत्रकारिता सम्मान पाउँदै हुनुहुन्छ उहाँले। त्यसै गरी अर्का पत्रकार हुनुहुन्छ, उहाँ पनि खेल क्षेत्रमा निकै नै सक्रिय रूपमा आफ्नो क्षेत्रमा लागिरहनु भएको छ, सुशील पाण्डे। उहाँलाई पनि पत्रकारिता पुरस्कारबाट उहाँ सम्मानित हुँदै हुनुहुन्छ।
निरञ्जन राजवंशी।
उहाँ बीबीसी संवाददाता, बीबीसी नेपाली सेवामा रहनुभएर खेल क्षेत्रको रिपोर्टिङ गर्नुहुन्छ उहाँ। म उहाँलाई गुरु पनि भनेर सम्बोधन गर्छु। उहाँ पनि नुवाकोटवासी हुनुहुन्छ। उहाँ खेल क्षेत्रमा निकै अगाडि बढेर पत्रकारिताको यात्रामा सङ्घर्ष गर्दै आउनुभएको छ।
त्यस्तै अर्का व्यक्तित्व हुनुहुन्छ विदुर नगरपालिका वडा नम्बर 10 का सुशील पाण्डेज्यू। उहाँ पहिला ताइक्वान्डो खेल क्षेत्रमा प्रवेश गरी अहिले हाल काठमाडौँमा एभिन्यू टेलिभिजन मार्फत धेरै अगाडि बढिरहेको भएका एउटा कुशल पत्रकार पनि हुनुहुन्छ।
त्यसै गरी तेक्वान्दो लगायत विभिन्न खेल क्षेत्रमा सहयोग गर्नुहुने व्यक्तित्व, साथै उहाँलाई दानवीर पनि भनेर चिनिन्छ। उहाँले धेरै सहयोग गर्नुहुन्छ। विदुर नगरपालिका निवासी हुनुहुन्छ उहाँ। आदरणीय व्यक्तित्व, तेक्वान्दो सङ्घको पूर्व अध्यक्ष श्री आदरणीय धननारायण चित्रकार, उहाँलाई पनि सम्मानको लागि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँ धननारायण चित्रकारज्यू यो नुवाकोट ताइक्वान्डो सङ्घको भवन बनाउनको लागि पुरै जग्गा दान दिने व्यक्तित्व र नुवाकोट ताइक्वान्डो सङ्घको संस्थापक अध्यक्षको रूपमा पनि उहाँ हुनुहुन्छ।
धन्यवाद। अझै फेरि त्यो चेन्ज हुन्छ। अझै चेन्ज, अझै चेन्ज।
त्यसै गरी तेक्वान्दो प्रशिक्षक उहाँ ललितपुर निवासी हुनुहुन्छ। उहाँ श्री ईश्वरमान बज्राचार्य, ईश्वरमान बज्राचार्य, ललितपुर निवासी, तेक्वान्दोको प्रशिक्षक।
त्यस्तै अर्का व्यक्तित्व हुनुहुन्छ नुवाकोट ताइक्वान्डो सङ्घका सल्लाहकार र यो भवन बनाउन पहिलादेखि नै मुख्य भूमिका निर्वाह गर्नुहुने सामाजिक अभियन्ता श्री रामहरि रिमाल बाजेज्यू, उहाँलाई सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी युएनटिएफ नेपाल च्याप्टरका निवर्तमान अध्यक्ष श्री आदरणीय फणिन्द्र खड्काज्यूलाई पनि सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँहरूको खेल क्षेत्रमा र सामाजिक क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै युएनटिएफबाट यहाँलाई सम्मान प्रदान गरिएको छ। पक्कै पनि यहाँहरूको आगामी दिनहरूमा पनि यस्तै सामाजिक क्षेत्रमा यहाँहरूको सामाजिक कार्यमा निरन्तर यहाँहरूको यात्रा रहिरहनेछ। यहाँहरूलाई एकमुष्टमा हामी पुनः बधाई तथा धन्यवाद दिन चाहन्छु, साथै शुभकामना पनि व्यक्त गर्दछु। हाम्रो सम्मानको क्रम निरन्तर चलि नै रहनेछ। अझै धेरै व्यक्तित्वहरूलाई हामी सम्मान प्रदान गर्दैछौँ। पक्कै पनि यहाँहरू हल्ला नगरिकन अनुशासित भएर धैर्य धारण भएर बसिरहनुहुनेछ। कार्यक्रमको अन्तिम क्षणसम्म हामी हाम्रो यो सम्मान कार्यक्रम, अवार्ड कार्यक्रमलाई निरन्तरता दिने नै छौँ। अब भने यो सम्मान हुने व्यक्तित्वहरू 10 जना मध्येबाट एकजनालाई हामी मन्तव्यको लागि यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँ सम्मान गरिदिनुभएका प्रमुख अतिथि, विशेष अतिथि लगायत अन्य अतिथिगणहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। पुनः हामी यहाँलाई फेरि आमन्त्रण गरेकै छौँ, किनकि धेरैजना सम्मानित हुँदै हुनुहुन्छ। हामी यो
ताइक्वान्डो सङ्घ बागमती प्रदेशका केशव पुरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कृपया तालीको अपेक्षा गर्दछु। यहाँको खेल क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै युएनटिएफले यहाँलाई सम्मान प्रदान गरेको छ। यो सम्मानको कदर गर्दै यहाँले आगामी यात्रामा पनि यहाँको यस खेल क्षेत्रको लगनशीलता निरन्तर रहनेछ भन्ने अपेक्षा गर्दछु।
र हामीलाई पुनः एउटा खुसीको खबर, नेपाल ताइक्वान्डो सङ्घ बागमती प्रदेशबाट उपाध्यक्षको रूपमा यसै जिल्लाका वरिष्ठ व्यक्तित्व, सामाजिक व्यक्तित्व, यस नुवाकोट ताइक्वान्डो सङ्घका प्रमुख संरक्षक श्री सुमन पाण्डेज्यूलाई नेपाल ताइक्वान्डो सङ्घ बागमती प्रदेशको उपाध्यक्षमा मनोनित गर्नुभएकोमा हामी धेरै खुसी छौँ। र यो मनोनित पत्र म यहाँ पढेर सुनाउन चाहन्छु। श्रीमान सुमन पाण्डेज्यू, सचिव प्यासिफिक एसिया ट्राइबल एसोसिएसन, विषय मनोनयन सम्बन्धमा। उपरोक्त सम्बन्धमा तपाईँ श्री सुमन पाण्डे एक कुशल उद्यमी, व्यवसायी, समाजसेवी तथा प्यासिफिक एसिया ट्राइबल एसोसिएसनका अन्तर्राष्ट्रिय सचिव लगायत विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थासँग आबद्ध रही आफ्नो पहिचान शुभकामना व्यक्त गर्दछौँ। केशव पुरी, अध्यक्ष। र यो पत्र हस्तान्तरण। यसै गरी छोटो मन्तव्य व्यक्त गरिदिन म आजका सम्मानित व्यक्तित्व र नुवाकोट ताइक्वान्डो सङ्घका संरक्षक सुमन पाण्डेज्यूलाई छोटो मन्तव्य व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु।
त्यो खोल्ने थाहा छ फेरि?
प्रमुख अतिथिज्यू, विशेष अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू र संरक्षकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र सम्मान पत्र लिइदिनु न म आजका साथका विदेशी मुख्य प्रशिक्षक क्वान योङ डालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र हामीले रु 5000 नगदसहित उहाँलाई सम्मान पत्र प्रदान गर्दैछौँ।
र उहाँले नेपालमा बसेर धेरै टेकेन्डो खेलाडीहरूलाई उत्पादन गरेर उहाँले धेरै विदेशमा पनि धेरै पदक ल्याउन खेलाडीलाई प्रोत्साहन र हौसला बढाइरहनु भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। र उहाँ विगत धेरै वर्षदेखि नेपालमा बसेर टेकेन्डो खेल क्षेत्रमा धेरै विकासको अग्रसर गर्नुभएका व्यक्तित्वमध्ये उहाँ एक हुनुहुन्छ। तर उहाँ कोरियन भए तापनि अहिले नेपाली जस्तै भइसक्नु भएको छ।
त्यसै गरी 13औं साफ गेमका प्रशिक्षकको महत्त्वपूर्ण भूमिका निभाउनु भएको हुनुहुन्छ। उहाँलाई पनि यो सम्मानको लागि आमन्त्रण गर्न चाहन्छु। उहाँ तार्जन सुब्बा हुनुहुन्छ। उहाँ प्रशिक्षक 13औं साफ गेमको दक्षिण एसियाली 13औं साफ गेमको प्रशिक्षक हुनुहुन्छ। उहाँलाई पनि रु 5000 नगदसहित सम्मान पत्रबाट सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी अर्को प्रशिक्षक हुनुहुन्छ नुरबु लामा, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
नवीन श्रेष्ठ,
नुर्बु लामा पनि हुनुहुन्छ है। उहाँको नवीन श्रेष्ठपछि नुर्बु लामा पनि हुनुहुन्छ है, उहाँ नखड्किनु होला। यो कोचहरूको, यो प्रमुख प्रशिक्षकहरूको 5जना हुनुहुन्छ। उहाँहरू वाङ योङ हाल, त्यसै गरी तार्जान सुब्बा, नवीन श्रेष्ठ, नुर्बु लामा, सङ्गिना वैद्य, उहाँहरू 13औं साफ गेमको कोचको भूमिका निभाउनु भएको थियो। त्यसै गरी सङ्गिना वैद्य नुवाकोट निवासी हुनुभएका हुनुहुन्छ। उहाँ ओलम्पिक गेममा पनि उहाँले आफ्नो स्वर्ण पदक विजेता हुनुहुन्थ्यो। तर आज धुनु सुन्तलीबाट निर्माणाधीन क्रिकेट रङ्गशालाको अनुगमन साथै होइन, सङ्गीता वैद्य उहाँ चाहिँ उता जानुभएको छ। उहाँले सबैलाई बधाई तथा शुभकामना सन्देश पठाउनु भएको छ। उहाँको शुभकामना र बधाई म उद्घोषिकाको तर्फबाट नै यहाँलाई सुनाएँ।
त्यस्तै दीपक विष्ट, त्यस्तै हिरा थापा, हिरा थापा,
त्यसै गरी 13औं साफ गेमको टिम म्यानेजरको महत्त्वपूर्ण भूमिका निभाउनुभएका श्रीमान थापा टिम म्यानेजर उहाँ, र अर्को टिम म्यानेजर हुनुहुन्छ पूर्ण योन्जन, उहाँहरूलाई पनि रु 5000 नगदसहित सम्मान ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हिरा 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 हिरा।
आज सम्मानित हुनुभएका व्यक्तित्वहरूलाई हामीले उद्घोष गर्ने क्रममा सम्मानपत्र नगद भनिरहेका छौँ। त्यो सँगसँगै उहाँहरूलाई ट्र्याक सेट पनि प्रदान गरिएको छ। यहाँहरूले देखिराख्नु भएको छ। 13औं साफ गेममा आफ्नो महत्त्वपूर्ण कोचको भूमिका निभाउनुभएका 7जना प्रशिक्षकहरूलाई हामीले सम्मान गरिसकेका छौँ। साथै 2जना टिम म्यानेजर उहाँहरूलाई पनि हामीले सम्मानको लागि नाम वाचन गरिसकेका छौँ। उहाँहरूलाई आफ्नो सम्मान समूहत ग्रहण गरिसक्नु भएको छ र उहाँहरू सम्मानको लागि आउँदै हुनुहुन्छ।
त्यस्तै र उक्त चेक हस्तान्तरण अल टिम नेपालले ललितपुर जिल्ला अध्यक्ष मणिराज विष्टलाई हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
व्यक्त गर्न चाहन्छु। पक्कै पनि यो जित हासिल गर्न यहाँहरूको साँच्चै नै सङ्घर्षले थिएन होला। यहाँहरूको यो सङ्घर्षको गति निरन्तर अगाडि बढ्दै जानको लागि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी अर्कै छुट्टै एउटा प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुभएको छ भूपेन श्रेष्ठ। त्यसै गरी सक्षम कार्की, उहाँहरू 13औँ साल गेममा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको हो। उहाँहरू स्पारिङ सिङ्गल प्रतियोगिता कार्की गेरुकी, त्यसमा चाहिँ उहाँहरू प्रथम स्थान हासिल गर्न सफल हुनुभएको हो। उहाँहरूलाई रु 25,000 नगद, सम्मानपत्र र रुद्राक्षको माला लगाएर उहाँलाई सम्मान प्रदान गर्दै हुनुहुन्छ। यहाँहरूको जोरदार तालीको अपेक्षा गर्दछु, किनकि यो सम्मान उहाँहरूले साँच्चै नै सङ्घर्षले उपलब्धि गर्नुभएको होइन, धेरै मेहनत, सङ्घर्ष, लगनशीलताको कारणले उहाँहरूले यो सम्मान प्राप्त गर्दै हुनुहुन्छ। यहाँहरूको यो खेल जीवनको यात्रा अझ योभन्दा अगाडि बढ्दै जानुहोस् र त्यसको लागि हामी शुभकामना दिन चाहन्छौँ। त्यसै गरी हामी सम्मानित व्यक्तित्वहरूको नाम हामी एवं रूपले वाचन गर्न गइरहेका छौँ। आदरणीय अतिथि महानुभावहरू, कार्यक्रममा उपस्थित महानुभावहरू, खेलाडी भाइ बहिनीहरू, यहाँहरूको ताली बीचबीचमा मकै भुटेको भन्दा बढी बजिरहेको छैन। त्यसै कारणले अझ बढी यहाँहरूको जोरदार तालीको अपेक्षा गर्दछु। सिङ्गल हाम्रा विजेता खेलाडीहरू अहिले फोटो सेसनमा हुनुहुन्छ। हामी यहाँहरूलाई अझ आगामी दिनहरूमा अझ सफलताको शुभकामना व्यक्त गर्दै हामी अन्य सम्मानित व्यक्तिहरूको नाम वाचन गर्न चाहन्छु म। त्यसै गरी सिङ्गल पुरुषेमा हामी सम्मान गर्नको निम्ति अन्य अतिथिहरूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दैछौँ। त्यसको लागि हामी नवीन्द्र सरले नाम लिस्ट लिनुभएको छ। त्यसै गरी प्रमुख प्रशिक्षकज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा 13औँ सालको गेमको विजेताहरूलाई हामी एवं रूपले कमला श्रेष्ठ, उहाँ पनि प्रथम स्थान हासिल गर्नुभएको छ। उहाँहरूलाई रु 25,000 नगद, सम्मानपत्र र ट्र्याक सुटबाट सम्मान गर्दै हुनुहुन्छ। कृपया यहाँहरूको तालीको आवाजको अपेक्षा गर्दछु। यहाँहरूको खेल जीवनमा जुन उपलब्धिहरू हासिल गर्नुभएको छ, यो उपलब्धिसँगै आगामी दिनहरूमा अझ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनाउन सफल हुनको निम्ति म यहाँहरूलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गर्नको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो स्टेजमा सम्मान सँगसँगै फोटो सेसन भइरहेको छ। यहाँहरूको यो क्रम हामी अन्तिम समयसम्म भइरहनेछ, तर हामी स्टेजमा अन्य खेलाडीलाई पनि सम्मानपत्र प्रदान गर्नुपर्ने भएको कारण यहाँहरू आफ्नो सम्मानपत्र ग्रहण गर्नु साथै फोटो लिनुभएपछि यहाँहरू आफ्नो स्थानमा जान सक्नुहुनेछ। अब म दोस्रो स्थान हासिल गर्न सफल खेलाडीहरूको नाम प्राप्त गर्दै हुनुहुन्छ। उहाँहरूको लागि कृपया एकचोटि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म एकचोटि उहाँको नाम एकमुष्ट वाचन गर्न चाहन्छु। गिरोही अथवा सिङ्गल स्पाइक, त्यसबाट काजल श्रेष्ठ, सङ्गीता बस्यात नेपाली, वीरबहादुर महरा, भूपेन्द्र श्रेष्ठ, सक्षम कार्की।
खेलाडीहरूको नाम म वाचन गर्न चाहन्छु। यसमा चाहिँ जोडी पुङ्से, त्यसमा जोडी पुङ्सेबाट उहाँहरू चाहिँ द्वितीय स्थान तयारी अवस्थामा रहिदिनु हुन निम्ति अनुरोध गर्दछु। मैले अघि पनि नाम वाचन गरिसकेकी थिएँ। पुनः प्रथम स्थान हासिल गर्नुभएर उहाँहरू टिम पुङ्सेबाट र टिमबाट भएको कारणले यहाँ उहाँहरूको चाहिँ नगद चाहिँ 20,000 रहेको छ। निशा दर्नाल, त्यसै गरी स्वस्तिका तामाङ, सन्जिला तामाङ, उहाँहरू चाहिँ टिम पुङ्से, सन्जिना तिमिल्सिना, उहाँहरू चाहिँ टिम पुङ्सेबाट प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँहरूको लागि रु नगद 20,000, सम्मानपत्र र ट्याग।
तपाईँ जानु के माथि?
त्यसै गरी निता गुरुङ पनि हुनुहुन्छ है। त्यसै गरी टिम पुङ्सेबाट नै प्रथम स्थान हासिल गर्न सफल हुनुभएका अर्का खेलाडीहरू हुनुहुन्छ निता गुरुङ, प्रशंसा छेत्री, सुशीला राई, उहाँहरूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी हाम्रो अतिथिगणहरूले सम्मानपत्र सँगसँगै अपेक्षा पनि गरेका छौँ। बधाई छ यहाँहरूलाई, जुन खेलमा यहाँहरूले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। यहाँहरूको खेल जगतमा यहाँहरूको जीवन निरन्तर रहिरहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यहाँहरूको यात्रा यहाँसम्म मात्र नभएर भोलिका दिनहरूमा अझ ठुलो र फराकिलो रूपमा लागिरहनुहुनेछ र यस्तै सफलताहरू थुप्रै हासिल गरिरहनुहुनेछ भन्ने अपेक्षासहित त्यस्ता थुप्रै सफलताहरू हासिल गर्नको निम्ति हामी शुभकामना पनि व्यक्त गर्दछौँ। यो हामीले बिहानैदेखि भनिरहेको युएनटिएफ भन्ने संस्था चाहिँ तेक्वान्दो खेल खेलेर अमेरिकामा बस्नुभएका विशेष गरेर खेल क्षेत्रलाई माया गर्नुहुने व्यक्तित्वहरूले सहयोग गर्नुहुन्छ र त्यो संस्था चाहिँ अमेरिकाबाट उहाँहरूले आर्थिक सहयोग पठाउनुहुन्छ। त्यसको संस्थापक अमेरिकामा रहेर खेल क्षेत्रलाई माया गर्नुहुने व्यक्तित्वहरूको सहयोगबाट चाहिँ यो संस्था चलिरहेको छ। त्यसै गरेर यहाँले हाम्रो अगाडिपट्टिको स्टेजमा पनि देखिराख्नु भएको छ यो नगरपालिकाहरूको नाम। ती नगरपालिकाहरूले पनि आर्थिक सहयोग गरेका छन् भने धेरै सहयोगी मनकारी व्यक्तित्वहरूले पनि आर्थिक सहयोग गर्नुभएको छ र ती सहयोगको कारणले नै आज यो कार्यक्रम गर्न सफल भएका छौँ। अब हामी कार्यक्रमलाई अब उहाँहरूको फोटो सेसन कार्यक्रम लगभग हामीले जानकारी पाए अनुसार अन्तिम चरणमा सम्पन्न भइसकेको छ। हामी कार्यक्रमलाई छिटो र छरितो अगाडि बढाउने क्रममा हामी अर्को कार्यक्रममा गइरहेका छौँ। अबको पालो रहेको छ नृत्य। हामी नृत्यको लागि हाम्रा कलाकार भाइ बहिनीहरूलाई हामी बोलाउनेछौँ। उहाँहरू पनि खेलाडी नै हुनुहुन्छ। खेल सँगसँगै हामीलाई रमाउन, हँसाउन र फ्रेस बनाउनको निम्ति उहाँहरू आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ।
तिमी पनि नाच्न जाने हो? चारजना हो?
अर्किड एकाडेमी डोजोका।